तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। आज मिति 2082 साल असोजको 9 गते, इस्वी सन् 2025 सेप्टेम्बर 25 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन, शरद ऋतु, बिहिबार, आश्विन शुक्ल पक्षको चतुर्थी तिथि रहेको छ भने स्वाति नक्षत्र रहेको छ, वैधृति योग रहेको छ, वणिज नाम गरेको करण रहेको छ। आनन्दादि योग अन्तर्गत आज स्थिर नाम गरेको योग रहेको छ। तुला राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। दिनमान 12 घडी 1 पला रहेको छ भने सूर्योदय 5:54, सूर्यास्त 17:55 हुनेछ। विशेष गरेर आजको दिन सिंह राशिबाट कन्या राशिमा यो महिनाभरि सूर्य गोचर गर्नुहुनेछ भने तुला राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ, मिथुन राशिमा देवगुरु, मीन राशिमा शनिदेव गोचर गर्दै हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ आजको लागि सबैभन्दा राम्रो समय कुन रहेको छ र आजको लागि सबैभन्दा नराम्रो समय कुन रहनेछ, यसको बारेमा पनि हामीले चर्चा परिचर्चा गर्नेछौँ। या यदि हजुरहरू कुण्डलीहरू हेराउन चाहनुहुन्छ, आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले सम्पर्क गरेर सम्पूर्ण सेवाहरू अनलाइन मार्फतबाट ग्रह शान्ति, पूजा पाठ हेराउने सबै कुराहरू गराउन सक्नुहुनेछ भने पशुपतिमा हाम्रो अफिस रहेको छ। हजुरहरू प्रत्यक्ष भेटघाट गर्न चाहनुहुन्छ भनेदेखि हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गरेर पशुपतिमा आएर आफ्ना बारेमा पनि जान्न सक्नुहुनेछ भन्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामीले सम्पूर्ण कुराको जानकारी हरेक दिन दिँदै आइरहेका छौँ भन्दै अब हामी सुरु गर्नेछौँ। आजको लागि समय, शुभ समय कहिले रहेको छ र नराम्रो समय कहिले रहनेछ। शुभ समयको कुरा गर्नुपर्दा 5:53बाट 7:24 समय आजको लागि शुभ रहनेछ भने 7:24बाट 8:54सम्म रोग समय आज रहनेछ। प्रातःकालमा 8:54बाट 10:24सम्म उद्वेग समय रहनेछ। 10:24बाट 11:55सम्म पुनः चर समय रहनेछ। त्यसै गरी 11:55बाट 13:25सम्म भने लाभ समय रहनेछ, राम्रै रहनेछ भने 13:25बाट 14:56सम्मको समय भने आजको लागि बेस्ट, भेरी बेस्ट समय, अमृत समय रहनेछ। 14:56बाट 16:26सम्म नराम्रो ब्याड टाइम काल समय रहनेछ। त्यसै गरी 16:26बाट 17:56सम्म भने पुनः शुभ समय रहनेछ। यसका साथमा अब हामीले विशेष गरेर आजको राशिफल खण्ड प्रस्तुत गर्नेछौँ। मेषदेखि मीनसम्मको तपाईँको कुन राशि हो, कुन राशि हेर्ने गर्नुभएको छ र कुन राशिका लागि आज के कस्तो रहनेछ, समग्र कुराको चर्चा परिचर्चा हामी गर्नेछौँ। ढिला नगरी सुरु गरौँ आजको राशिफल खण्ड।
एरिस, मेष राशि,
मेष राशि हुनेहरूका लागि आज पढाइको क्षेत्रमा नयाँ सिप सिक्ने अवसर तपाईलाई मिल्नेछ। अप्रत्याशित लाभ आर्थिक हुन सक्ने सम्भावना आज रहेको छ। जागिरको क्षेत्रमा पनि पदस्थ व्यक्तिको लागि विशेष आज तपाईले गर्नुभएको कार्यको समर्थन गर्ने व्यक्तिहरू तपाईले भेट्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा अध्यापन वा सम्मेलनमा सहभागी हुने तपाईलाई अवसर आज प्राप्त हुनेछ। पारिवारिक जमघटले तपाईको मन अत्यन्त प्रसन्न रहनेछ। स्वास्थ्यमा शारीरिक केही समस्या आए तापनि दिनको उत्तरार्धमा ती समस्याहरूलाई समाधानतर्फ लान सक्नुहुनेछ। प्रेम सम्बन्धमा रोमाञ्चक मोड आउने देखिन्छ। आध्यात्मिक क्षेत्रमा अभ्यस्त भइनेछ, मन प्रसन्न हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ सुनौलो रङ। इन्द्रदेवलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ।
टरस, वृष राशि,
वृष राशिका लागि आज पढाइमा लामो समयदेखि रोकिएको प्रगति पुनः सुरु हुने देखिन्छ। सञ्चित रकम केही खर्च हुन सक्ने सम्भावना रहन सक्छ। जागिरको नेतृत्व पाउने क्षमता रहनेछ। वैदेशिक क्षेत्रमा व्यापारको क्षेत्रमा हुनुहुन्छ भने आज मनज्ञ लाभ लिन सक्नुहुन्छ। घरमा शुभ कार्यहरूको चर्चा चल्नेछन्। स्वास्थ्यमा मानसिक रूपमा सन्तुलन कायम गर्दै तपाईँको दिन सुखमय आज व्यतीत हुनेछ। आज ध्यान तथा योग जस्ता कार्यमा तपाईँ हुनुहुन्छ भने तपाईँको मन अझ प्रसन्नताले भरिपूर्ण हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। र आज तपाईँले वरुणदेवलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय, आनन्दमय, तपाईँले सोच्नुभएको जस्तो व्यतीत हुनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन मिथुन राशि हुनेहरूका लागि वैदेशिक अध्ययन अध्यापनको शोध कार्य आदिमा तपाईँ संलग्न हुनुहुन्छ भने आज तपाईँको लागि स्वर्णिम दिन रहनेछ। परिवारमा पुराना विवादहरू समाप्त भएर जानेछन्। स्वास्थ्यमा केही थकाइ महसुस भए तापनि दिनको उत्तरार्धमा उत्साह बढ्ने देखिन्छ। प्रेम सम्बन्धमा गुनासाहरू बढ्नेछन्। धार्मिक यात्राहरू हुन सक्ने सम्भावनाहरू रहनेछ। आजको दिन नयाँ परियोजना वा अनुसन्धानको क्षेत्रमा हुनेहरूका लागि आज अत्यन्त राम्रो दिनका रूपमा रहेको देख्न सकिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ आकाशे निलो रङ। आज तपाईँले भगवान नटराजलाई स्मरण गर्दै, शिवजीलाई स्मरण गर्दै सुरु गर्नुभयो भने तपाईँको आजको दिन सुखमय, आनन्दमय व्यतीत हुनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन पढाइमा, अध्ययनमा केही कठिन परिस्थितिहरू बन्न सक्ने सम्भावनाहरू सामान्य देखिन्छ। आर्थिक स्थिति आजको लागि राम्रै रहनेछ। जागिरमा हुनुहुन्छ भनेदेखि तपाईँको लागि आज केही नकारात्मक हुन सक्ने सम्भावनाहरू रहन्छ। आज आफ्नै कार्यहरूमा संलग्न हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि राम्रो रहनेछ। परिवारमा अत्यन्तै प्रसन्नता छाउनेछ। तपाईँले बोल्नुभएको बोलीको राम्रो प्रभाव आज पर्नेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो रहन सक्छ। धार्मिक अनुष्ठानमा हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि आजको दिन अत्यन्त राम्रो हुने देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ चाँदी कलरको रङ। इष्टदेव आज तपाईँले भगवान चन्द्रदेवलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय, आनन्दमय व्यतीत हुनेछ।
लियो सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन आर्थिक स्थितिले केही हदसम्म सकारात्मक देखिए तापनि आजको दिन तपाईँले निर्णयहरू लिनु पूर्व विशेष सोच पुर्याउनु पर्ने देखिन्छ। अध्ययनमा हुनुहुन्छ, अध्यापनमा हुनुहुन्छ भने आज तपाईँभन्दा माथिका व्यक्तिहरूको साथ सहयोग तपाईँले विशेष प्राप्त गर्न सक्नुहुनेछ र तपाईँको दिन अत्यन्तै आनन्दमय व्यतीत हुन सक्नेछ। केही जिम्मेवारीहरू थपिन सक्ने सम्भावनाहरू आज रहनेछ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि मान, इज्जत, प्रतिष्ठा तपाईँको आज वृद्धि हुने देखिन्छ। स्वास्थ्यमा केही राम्रो अवसरहरू प्राप्त हुनेछ। स्वास्थ्य स्थिति सामान्य राम्रो हुँदै जानेछ। आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूका लागि राम्रै रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ गाढा रातो रङ। तपाईँले दिनको सुरुवात गर्नु पूर्व भगवान नरसिंहलाई, नृसिंह अवतार भगवानलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय, आनन्दमय तपाईँको व्यतीत हुनेछ।
भर्गो कन्या राशि,
आजको दिन कन्या राशि हुनेहरूका लागि अध्ययनमा केही राम्रो स्थिति बन्न सक्छ। आर्थिक स्थितिको कुरा गर्नुपर्दाखेरि आजको दिन तपाईँहरूका लागि राम्रै रहेको देख्न सकिन्छ। आफूभन्दा ठुला व्यक्तिजनसँगको साथ सहयोगले तपाईँको आजको दिन अझ हौसलामय, अझ ज्ञानले भरिपूर्ण भएको हुन सक्छ। विदेशमा हुनुहुन्छ भने तपाईँ चिट्ठाहरू काट्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि अत्यन्त राम्रो रहन सक्छ। परिवारमा एकताको वातावरण कायम हुनेछ। स्वास्थ्य स्थितिमा सामान्य शारीरिक रूपमा केही सामान्य समस्याहरू आइपर्न सक्ने सम्भावनाहरू देखिएको छ। प्रेम सम्बन्धमा केही मिठासपन आउनेछ भने आजको दिन तपाईँको लागि अत्यन्त राम्रो रहनेछ। आजको लागि शुभ अङ्क 6 रहेको छ भने शुभ रङ रहेको छ बैजनी रङ। आज भगवती अन्नपूर्ण देवीलाई स्मरण गर्दै दिनको सुरुवात गर्दा तपाईँको दिन सुखमय, आनन्दमय व्यतीत हुनेछ।
लिब्रा तुला राशि,
तुला राशिका लागि आज प्रेम सम्बन्धमा आत्मीयता, आनन्द बढ्ने देखिन्छ।
आर्थिक स्थिति सामान्य रहनेछ भने सञ्चित धनको क्षय हुने, नाश हुने सम्भावनाहरू पनि आज रहेको छ। व्यापारको क्षेत्रमा हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो रहनेछ। पढाइमा केही नयाँ अध्ययन गर्न तपाईँले पाउनुहुनेछ। परिवारमा साथ सहयोग तपाईँलाई विशेष मिल्नेछ भने स्वास्थ्य स्थितिमा चाहिँ दिनको उत्तरार्धको समयमा केही नकारात्मक हुन सक्ने सम्भावनाहरू देखिएको छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व सरस्वती देवीलाई स्मरण गर्दै सुरु गर्नुभयो भने आजको दिन तपाईँको राम्रो रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज आर्थिक कारोबारमा अचानक केही खर्च बढ्न सक्ने सम्भावना देखिन्छ। अध्ययनमा राम्रो रहनेछ। विदेशमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ भने परिवारमा विशेष माङ्गलिक कार्यहरू सम्पन्न हुन सक्नेछन्। स्वास्थ्य स्थिति सामान्य रहनेछ। ठुला लगानीहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो रहनेछ। धार्मिक क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। आजको लागि शुभ अङ्क 9 रहेको छ। शुभ रङ रहेको छ खैरो रङ। भैरवलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन धनुराशिका जातकहरूका लागि विदेशबाट ठुला लाभका समाचारहरू तपाईँले पाउन सक्नुहुनेछ भने परिवारमा मान सम्मान स्नेह बढ्ने देखिन्छ। प्रेम सम्बन्धमा केही जटिल स्थितिहरू बन्न सक्छ। निर्णय लिने बेलामा सोच विचार पुर्याएर निर्णय लिनुपर्ने बन्न सक्ने सम्भावनाहरू रहेको छ। आर्थिक स्थिति सामान्य रहनेछ। विशेष गरेर ऋण लिँदै हुनुहुन्छ भने आज तपाईँले ऋणहरू नलिनु हुन विशेष अनुरोध गरिन्छ। आध्यात्मिक क्षेत्रमा हुनेहरूका लागि र अध्यापन क्षेत्रमा हुनेहरूका लागि आजको दिन समग्रमा राम्रो रहनेछ। आजको लागि शुभ अङ्क 5 रहेको छ। शुभ रङ रहेको छ निलो रङ। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व आज भगवान नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन नयाँ व्यापारिक क्षेत्रबाट विशेष लाभ लिन सक्ने सम्भावना रहेको छ। तपाईँ व्यापारी वर्ग हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि अत्यन्त राम्रो रहनेछ। परिवारमा विशेष हौसला बढ्नेछ। सन्तान सुखको योग राम्रो बनेको छ। आज प्रेम सम्बन्धमा स्थिरता आउनेछ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ हरियो गाढा रङ। आज तपाईँले धर्मराजलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन तपाईँको सुखमय व्यतीत हुनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशिका जातकहरूका लागि आज पद प्रदर्शक भेट्नुहुनेछ र मन प्रसन्न हुने देखिन्छ। तपाईँ अर्काको नोकरीको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ आज केही अब्जसहरू पनि खप्न पर्ने सम्भावना रहनेछ। शारीरिक रूपमा तपाईँलाई केही समस्याहरू हुन सक्ने सम्भावनाहरू पनि सामान्य आज देखिन्छ। परिवारमा उत्साह बढ्नेछ। विशेष गरेर सन्तान सुख राम्रो प्राप्त हुनेछ र गृहस्थीहरूका लागि आजको दिन अत्यन्त राम्रो रहनेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने केही प्रेम सम्बन्धहरू विशेष गरेर अरूलाई थाहा हुन सक्ने सम्भावनाहरू रहनेछ। धार्मिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। आजको लागि शुभ अङ्क रहनेछ 8 अङ्क, शुभ रङ रहेको छ गुलाबी निलो रङ। तपाईँले भगवान गजेन्द्रलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
पाइसेस मीन राशि,
मीन राशि हुनेहरूका लागि स्वास्थ्यमा केही सामान्य समस्या देखिन सक्ने सम्भावना रहेको छ, तर दिनको उत्तरार्धमा भने सामान्य राम्रो रहनेछ। तपाईँ विशेष गरेर कृषि क्षेत्रमा हुनुहुन्छ भने आजको लागि अत्यन्त राम्रो रहनेछ। पारिवारिक जमघट र वातावरणले तपाईँको मन प्रसन्न हुनेछ। विशेष गरेर आत्मविश्वास पनि आज बढ्नेछ। लगानीहरू गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूका लागि राम्रो हुन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। आज तपाईँले विशेष गरेर सोमनाथ भगवानलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ। यो त हामीले मेषदेखि मीनसम्मका लागि 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ सामान्य ग्रह गोचरका आधारमा यहाँहरूलाई जानकारी दिएका छौँ।
यहाँहरूको कुनै पनि जिज्ञासाहरू छ, आफ्ना बारेमा हेराउन चाहनुहुन्छ, कुण्डलीहरू बनाउन चाहनुहुन्छ, हात हेराउन चाहनुहुन्छ, चिना हेराउन चाहनुहुन्छ या कुनै पनि पूजापाठ गराउन चाहनुहुन्छ, घरमा भागवत आदि लगाउने विचारमा हुनुहुन्छ तर धेरै पैसा छैनन्, त्यो भएर लगाउन सक्नुभएको छैन भने पनि हजुरहरूलाई हामीले विशेष गरेर एकदमै थोरै खर्चमा पनि सम्पूर्ण व्यवस्थापनहरू मिलाइदिने छौँ र कुनै पनि ग्रह दशाहरू हेराउन चाहनुहुन्छ भने पनि हजुरहरूले हेराउन सक्नुहुनेछ भन्दै म भोलि यसै समयमा पुनः राशिफल पञ्चाङ्ग खण्ड लिएर उपस्थित हुने नै छु। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। हामीलाई टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथ रूपमा हेरिरहनु भएको छ। यहाँहरू सबैलाई आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। भगवत कृपा, भगवत सान्निध्यता यहाँहरूलाई प्राप्त होस् भन्दै बिदा माग्दछु। हर हर महादेव, जय शम्भो, शुभ दिन।